Guys, welcome to my second vlog होइन। अनि म चाहिँ त्यो अस्तिको भिडियो अस्ति हालिसकेँ, त्यो चाहिँ हेर्नु होला। अनि आज चाहिँ हामी अब चितवन जाने भन्दा छौँ केटाहरूले, खै अब मौसमले कतिको साथ दिन्छ, त्यही भएर अब यो भ्लग पनि छिटो आउँछ युट्युबमा, हेर्नु होला।
बज्न लागिसक्यो फेरि कति हेर्नु,
अस्तिको हेर्नु होला, अब बर्तिका दिन महा त्यस्तै हो।
1:45 भइसक्यो।
आज चाहिँ जान लाग्छौँ, सबै केटाहरू बाहिर निस्किसक्यो, त्यो हतार छ गाइस। ल बिच बिचमा बोल्दै गरौँ ल।
लन्च यत्तिको होइन,
गाइस हामी चाहिँ निस्किसक्यौँ होइन, केटाहरू अगाडि छ। अनि ट्याक्क हामी चाहिँ अहिले बानियाटार पुलमा,
टक्क लगाएर छ हामी चाहिँ होइन। बानियाटार पुल हो यो चाहिँ होइन गाइस।
पानी हल्का हल्का सिमसिम पानी परिरहेको छ। पानीले चाहिँ कतिको साथ दिन्छ भन्ने कुरा हो, अरू त त्यस्तै हो गाइजहरू, रमाइलो अगाडि छ केटाहरू सबैजना।
केटाहरू उता अगाडि छ,
हामी चाहिँ अब त्यस्तै हो। तपाईँहरू चाहिँ अब अहिले चाहिँ होइन, त्यसपछि ट्याक्क उता ट्याक्क चितलाङ जाने बाटो चाहिँ दामी भ्लग स्टार्ट हुन्छ।
त्यस्तै हो।
अहिले चाहिँ ट्याक्क घरबाट निस्केको, अब त्यही हो, त्यही भएर ल guys, see you soon, peace.
चाहिँ हाम्रो सोह्रखुट्टे हो, हाम्रो सोह्रखुट्टे हो,
क्या क्या बोला तूने?
नहीं।
नहीं, पहले क्या बोला?
एक
चल चल चलो जाके इलाज कराओ।
चांद।
हेर्न सक्नुहुन्छ
सोह्र फुटे किन्नेको
सोह्रखुट्टे।
उहाँलाई नि मैले जब लगाइदिएँ हो।
ल जाउँ ल, यताउता हेरेर टक्क लगाएर हामी चाहिँ ल तिमीले ऱ्याङ्कबाट निकै हेरिराख्नु भएको छ त्यहाँदेखि देख्नुभयो कि देख्नु भएन? हाम्रो दुईजना
सिपाही भन्दाले पर्खौँ न,
दिवेश हजारलाई पर्खिनु पर्छ
एकचोटि फोन गर न, सोह्र फुट अलि अगाडि छ।
ल
गाइस दामी पानी पऱ्यो, अब चितलाङ अब यस्तै रहेछ, चितलाङ चाहिँ दामी चाहिँ यहाँ अब पानी परेर हामी चाहिँ बसिरहेको छौँ। पानी बन्द हुँदै कि होइन थाहा छैन होइन।
भलाइ
अब यहाँ सबैजना चितलाङमै पुगिसक्यो, हेर न भलायो
हुन्छ। अघि तल कस्तो पानी परिरहेको थियो काठमाडौँ सहरमा, यहाँ धुलो उडिरहेको छ अब हामीलाई।
यहाँ अहिले धुलो।
बिस्तारै भाइ बिस्तारै यस्तो बनाइराख्नु पऱ्यो क्या, केटीहरू पनि देखिन्छन् कि फ्याट्ट देखाइदिन्छु म, नजर लाग्छ नि।
बड़ा हरामी हो बेटा।
गाइस अब यो जाने हो एकछिन, अब कस्तो छ हेरेर के के छ घुम्ने चाहिँ धेरै छ जस्तो भन्दै थियो त्यो घुम्ने ठाउँहरू क्या।
टक्क लगाएर ल
अब भोलि त सबै देखाउँछु गाइस, भिडियो चाहिँ हेर्दै गर्नु होला। त्यही हो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
त्यही हो,
त्यही हो, माया त सबैलाई
सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, लाइक चाहिँ गरिदिनु होला, झन् मजा आएर
है त। माया भएर त संसार छ, त्यस्तो त होइन, भनाइ एउटै हो।
हेर्नु भ्यू।
गाइस बाटो अप्ठ्यारो रहेछ, अब यस्तो पुरै वाइल्ड अफरोड रहेछ है। खुसी भएर आएको, यहाँ चाहिँ अलिकति दुखी हुनुपर्ने अवस्था आयो। अब छैन यहाँदेखि अब स्थिति तान्दै तान्दैन स्कुटरले, केटाहरू सबै अगाडि गइसके। हामी चाहिँ यहाँ भान्सामा म चाहिँ बसिरहेको, अब जान्छ त्यही पनि तान्दै तानेन चाहिँ फर्क। गाइस अब कस्तो अर्काको र ए हो यता चितलाङ जाने भन्ने मान्छे मेन चाहिँ यो आइस बुढा मगर हो। अब बाटो अब यस्तो छ, अब भयो, अब 220 त तानिहाल्थ्यो, मेरो त उयो यहाँ गन्नाएर खतम भइसक्यो स्कुटर।
हेर्न सक्नु, बाटो चाहिँ हेर्न सक्नुहुन्छ।
बाटो यस्तो छ, मेरो स्कुटरले तानेन, अब के गर्ने, तानिरहेको छ यहाँ कस्तो भएछ अब तँलाई के थाहा र? यत्तिकै भए त हुन्थ्यो र अब होइन, माथिसम्म त्यस्तो जाने हुन्न क्या, अगाडिको दुईजना हुन्न भनेर ट्राफिक बनिरहेको छ गाइस।
दुईजना
बाटो देखाउन जुम गरेर भान्जा, अब यस्तै छ माथिसम्म यस्तै हो, यस्तै गाइस। अब
फर्किने त
सब यहाँ लाजमा लाजमा बाटो देखेर अब बाटोको हालत यस्तो छ। हामी चाहिँ अब फर्किन्छौँ होला, अब बरु अन्त कतै प्लान बी बनाउँदा चाहिँ सक्सेस हुनसक्छ।
भोलि अशोक त्यहाँ बस्छ नि, तिमी चलाउनु त एकछिन उकालोमा एक्लै बस्छ नि तिमी,
यो एक्लै त मेरो स्कुटर त चला
तान्छ र दुईजना।
हो, तैँले चलाउँदा बरु ठिक हुन्छ होला, पातलो पातलो छ, अब कतिको तान्छ आफै विचार गर। दामी छ यहाँ, हामी चाहिँ यही वाइल्ड पारामा सबैजना। यस्तो छ हालत चितलाङ जाने रे।
हेर्दा हेर्दै छिरिगयो यार।
यस्तो छ गाइस, हामी चाहिँ फोटो खिचेर यहाँ दामी हुस्सु लाग्यो। अब चाहिँ
हो र, अनि अफरोड त हो र, हिलो भन्दा अनि कसरी अफरोड
हुस्सु चाहिँ दामी लाग्यो टक्क। अब हामी चाहिँ खै अलिकति माथि जान्छ, चितलाङ पुगिने जस्तो छ। अनि we are so sorry सबैजनालाई होइन, त्यो होइन
हिँडिसकेपछि त पुग्नु पर्यो।
No! God, please, no! No! No!
15 kilometre यस्तै भन्छ अनि 3 घन्टा लाग्छ, अनि को राति पुग्छ त? हाम्रो त अन्तै जाने प्लान छ फेरि। अन्त अनि
जानुपर्छ जानुपर्छ चितलाङ।
जानु पर्छ है
ल दुई शब्द भनिदेऊ न यहाँ यस्तो हुस्सु लाग्यो यस्तो मौसममा चितलाङ चाहिँ जसरी पनि जानुपर्छ
के भन्ने, बाटो चाहिँ लास्टै रहेछ है अहिले बर्खा हुनाले, पानी परेको हुनाले गाइस बाटो चाहिँ एकदम धेरै गाह्रो छ।
फर्किनु जान्न त बरु, फर्किनु यतै हो,
होइन?
उता होइन पऱ्यो दक्षिणकाली, त्यही जानु पऱ्यो दक्षिणकाली।
चितलाङ जाने बाटो गाइस, अब चितलाङ चाहिँ पुगिँदैन, त्यही पनि आधा बाटोको भ्यू हेरेर फर्किने हामी चाहिँ दामी हुस्सु लागेको छ। दामी आनन्द बसेर चिल गर्ने त पुग्दो रहेछ तर यस्तै हो।
चितलाङ जाने बाटो रे, यो बाटो कि के हो यो? सरकारलाई चाहिँ भन्नु पर्ला जस्तो छ, छिटो फटाफट हो, न त ठेक्का हामीलाई दिँदा हुन्छ। झन् बर्खा लाग्छ, बर्खामा झन् कहाँ बनाउँछ यार बाटो यो होइन?
अँ
त्यही जस्तो पनि ठिकै यस्तो छ बाटो त।
भ्यू देखिने भन्छ
भन्ने।
गाइस, यो हो त रमाइलो भनेको। ठिकै छ, बाटो चाहिँ नराम्रो रहेछ, अब त्यही हो, अब चाहिँ फर्किन्छ होला नि अब होइन। गाइस यहाँ चाहिँ अब चितलाङ जाने जाने अब पुग्ने पुग्ने बेलामा यहाँदेखि लगभग 10 किलोमिटर होला, 9-10 किलोमिटर छ कि। अनि बस पनि आउने रहेछ। अब यस्तो छ बाटो हालत है लास्टै खराब छ। अनि त्यही भएर हामी फर्किने कुरा गरिरहेको, फेरि केटाकेटीहरू मानिराखेन। आमाम दामी भ्यू देखिने रहेछ। त्यस्तो छ, हुस्सु लगाएर दामी चिल ठाउँ चाहिँ चिल रहेछ। त्यही हो, यस्तो छ। अब चाहिँ बस पनि हिँड्दो रहेछ यसरी, ठिकै छ। हामी चाहिँ ट्याक्कै यहाँ दामी भ्यू हेरेर भिडियो सिडियो बनाइरहेको केटाहरूको। अनि
चितलाङ त सितलाङ भइगयो यत्रो चितलाङ त सितलाङ भइगयो यत्रो।
सितलाङैमा छ मैले, अब चितलाङ चाहिँ उयो अब घर घर फोटो भिडियो भइरहेछ ल।
मेरो क्या
ए फोटो सेसन चलिरहेछ यहाँनिर।
तल कुदेर जानु होला भाउजू फेरि।
गेट सेट छोडिदेऊ र दुई चार शब्द बोलिदिनु पर्ने मोबाइल समारलाई बोल ल, दुई चार शब्द।
साथीहरू कसरी तानिन्छ?
हेलो गाइस, आज चाहिँ हामी चितलाङ जाने भनेर आएको खासमा होइन। सो अब यस्तै भयो बाटो, यस्तै यस्तै रहेछ, यस्तै छ बाटोहरू। बाटोको कारणले र स्कुटीको कारणले गर्दा चाहिँ आजको हाम्रो घुम्ने कार्यक्रम चाहिँ एकदम स्थगित भएको छ।
कतिको उयो हुन्छ क्या कानेहरू।
बाटोमै बाटैबाट फर्किनु परेको अवस्था आएको छ अहिले हामीलाई होइन।
फोटो खिच्दिनँ।
अब बाटोमै भिडियो सिडियो फोटोसोटो खिच्ने, भिडियो सिडियो बनाउने, अनि त्यसपछि अब फर्किने हामी चाहिँ उतातिर रुमतिर फर्किने गाइस। अब यस्तै हो, के गर्ने अब, अभागीलाई यस्तै हो जहाँ गए पनि।
ल गाइस, अब हामी चाहिँ यहाँदेखि फर्किने, अब यही हो चितलाङ पुगेन है। अब हामी चाहिँ फर्किँदैछौँ गाइस। त्यही हो, आजको चाहिँ एकदम मिनी जस्तो भयो, सानो छोटो भ्लग हाल्छु म, सबैले हेर्नु होला। गाइस पिस, सबैलाई माया छ।